हेलो साथीहरू, नमस्ते सबैजनालाई, भिडियोमा चाहिँ स्वागत छ। अहिले चाहिँ हामी भन्नु पर्दाखेरि हाम्रो मावा खोलाको चाहिँ बगरमा छौँ होइन, बगर भन्दा पनि खोलाको साइडको ड्याममा छौँ। यो साइडतिर चाहिँ हामी खासमा यो काँस फुलेको हेर्न आएको थियौँ होइन, हल्का फोटोसोटो खिच्न, भिडियोहरू बनाउन आएको थियौँ। तर आज चाहिँ अलिक गर्मी भएको कारणले त्यस्तो भिडियो सिडियो फोटोहरू चाहिँ खिचिएन होइन। तर यो एरियाको भ्यू चाहिँ बब्बाल दामी देखिरहेछ, सबै काँस फुलेर यस्तो दामी छ। यो ठाउँमा चाहिँ फोटोसुट गर्न चाहिँ सही हुन्छ होइन। यतापट्टि पोखरी छ होइन, यहाँ चाहिँ माछा पालन, काँस चाहिँ बबाल छ क्या यहाँनिर। यहाँदेखि परसम्म नै यार वारपार काँस फुलेर यस्तो बबाल देखेको छ साथीहरू। यो ठाउँमा आएर चाहिँ टिकटक सिकटक बनायो भन्छ नि, ओभर भाइरल। हामी पनि भोलि चाहिँ अब अलिक वेदर राम्रै भयो, अलिक शीतल शीतल भयो भने चाहिँ ड्रोन लिएर आएर ड्रोन उडाउने सोच गरिरहेको छौँ। अब हेरौँ के हुन्छ। आज चाहिँ यसो हल्का हामी यहाँ हेर्न आएको थियौँ होइन, अनि त्यही भएर यसो छोटो मिठो भिडियो बनाएको है। बवाल छ, खोलामा पानी पनि दामी आइरहेछ होइन, खोला पारी पनि त्यस्तै छ है, काँस दामी फुलेको छ। यो चाहिँ हाम्रो सुधार केन्द्र हो है। यतातिर धान, यो साइडतिर धान पुरै छ होइन, यतातिर अनि राइट साइडतिर चाहिँ सबै काँस फुलेर दामी, जस यताको यो दृश्य चाहिँ दामी देखिरहेछ। अनि यो मावा खोलाको यो ड्याममा चाहिँ होइन, बिहान अनि बेलुकाको टाइममा चाहिँ यसो यहाँको नजिकको स्थानीयवासीहरू चाहिँ वाक गर्न पनि होइन, यसो हिँड्न पनि आउनुहुन्छ। जस ठाउँ चाहिँ राम्रो छ है यतातिर। अनि यो काँस फुलेर झन् दामी देखेको छ यतातिर। भोलि चाहिँ हामी उ त्यो बगरतिर खोला यो पार गरेर गएर त्यहाँ चाहिँ त्यो बगरतिरबाट ड्रोन उडाउने सोच हाम्रो हो होइन। हेरौँ अब के हुन्छ। यो गोप्रोमा त कतिको भ्यू देखेको छ है, सायद देखेको छैन होला जस्तो लागिरहेछ। यस दामी देखेको छ यार। यो चाहिँ बाढी हेर्ने ठाउँ बनाएको थियो खासमा होइन, त्यो सब भाँचिसक्यो केटाहरूले चाहिँ। यतातिर झन् कस्तो बाक्लो फुलेको छ यार, कस्तो सही देखेको छ यार। अघि आएकै बाटो जाउँ है, भ्यू चाहिँ ओभर दामी छ यार। आज मौसम चाहिँ अलिकति शीतल, यसो हावा चल्दै गयो यस्तो सही हुन्थ्यो। के मान्छे बस्छ के हो यहाँनिर, तान्यो
पानी आयो, पानी यतिकै आयो।
यतरी यो बाटो बाटोमा बाख्रा। ए त्यो त्यो गाडिदेऊ न त्यो भयो। ओके।
लफडा।
ए यता चाहिँ फेरि हाम्रो मुस्लिम चिल्लरहरू के खेल्छ यार केटाहरू, दामी छ है दामी। यतातिर यो चाहिँ नेमाङ रिसोर्ट भन्ने हो, तर यो चाहिँ हाम्रो उर्लाबारीको मस्जिद भन्छ, इस्लामहरूको चाहिँ पढ्ने ठाउँ है केटा हो। के कताबाट जाउँ,
यो डेरी पनि दिनु पर्यो, कहाँ छ?
यताबाट जाउँ है। दुध पनि लिएर जानुपर्ने अरे केटाहरू, यस्तो गर्मीमा के दुध खान्छ, कहाँ पाउँछ त यहाँ दुध, कहाँ छ त दुध डेरी अब?
दुध डेरी कहाँ छ?
ओके म यहाँनिर कति अरे?